ओम गण गणपति नमः। नमस्कार सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरू, आज म 2025 सम्म शनिदेवले 5 राशिको लागि अत्यन्त शुभ फल प्रदान गर्दै हुनुहुन्छ र यी 5 राशिका लागि 2025 सम्ममा भाग्यमा धेरै वृद्धि हुनेछ र उन्नति प्रगति हुनेछ। विवाह, सन्तान, प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीसँगको सम्बन्ध, दाजुभाइ इष्टमित्रहरूप्रति रिलेसन सम्बन्धी, त्यस्तै तपाईँको लागि बिजनेस व्यापार, देश विदेशका यात्राहरू, गीत सङ्गीत क्षेत्रहरूमा, खेलकुद क्षेत्रहरूमा, विभिन्न तपाईँको लागि आफ्नो दैनिक दिनचर्याहरू लिएर सुखद बनाउँदै हुनुहुन्छ। 5 राशि एकदमै भाग्यशाली छन् र शनिदेवले कुम्भ राशिको गोचर गर्दै हुनुहुन्छ र 2025 सालसम्म यो कुम्भ राशिमै गोचर गर्नुहुनेछ र 5 राशिको लागि एकदमै भाग्यशाली र उन्नति प्रगति गर्ने देखिएको छ। दर्शक भक्तवृन्दहरू, ज्योतिषशास्त्र अनुसार गर्न त 2020 बाटै शनिदेवले राशि परिवर्तन गर्नुभएको थियो। 30 वर्षपछि यो शनिदेव मकर राशिमा गोचर गर्दै हुनुहुन्थ्यो र अब अहिले चाहिँ कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। ज्योतिषशास्त्र अनुसार कुम्भ राशिमा मकर राशिको शनि राशि एउटै मालिक मानिएको छ र 2020 मै शनिदेवले यो राशि परिवर्तन गरेर मकर राशिमा हुनुहुन्थ्यो। 2022 मा चाहिँ अब राशि परिवर्तन गर्नुभएको छ। राशि परिवर्तन गरेर 2022 बाट यो कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ 2022 बाट। र त्यो कारणले गर्दाखेरि अब आउने 2025 सालसम्ममा जति पनि प्यारा दर्शक भक्तवृन्दहरू हुनुहुन्छ, तपाईँको लागि शनिले राशि परिवर्तन गर्दा यो कहिलेबाट गर्नुहुन्छ त नि भन्दाखेरि 2022 को 29 अप्रेलबाट 2022बाट कुम्भ राशिमा गोचर गर्ने देखिएको छ शनिदेवले। शनिदेवले राशि परिवर्तन गरेर 2022 मा 5 राशिको लागि भाग्यशाली बनाउँदै हुनुहुन्छ। 5 राशिका लागि लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि 2025 सालसम्म। 2025 सालका यी अत्यन्तै भाग्यशाली 2022 देखि 2025 सालसम्म यी राशि 5 राशिका लागि धन, सुख, शान्ति, समृद्धि, राज्य, देश विदेश, भूमि, भवन, शिक्षा, प्रेम जीवन, तपाईँको वैवाहिक जीवन, इष्टमित्रप्रति विभिन्न क्षेत्रमा अत्यन्त शुभ ही शुभको योग बन्न गइरहेको छ। यदि तपाईँले यो समयलाई राइट टाइमलाई राइट तरिकाले प्रयोग गर्न सक्नुभयो, यसको समयको मूल्याङ्कन गर्न सक्नुभयो भने तपाईँ चाहिँ विश्वकै एउटा करोडपति खर्बपति व्यक्ति बन्न सक्नुहुन्छ र जीवन पनि तपाईँको सफल हुनेछ। कुनै पनि कुराको तपाईँलाई कमी रहने छैन। देश विदेश विभिन्न क्षेत्रबाट तपाईँलाई धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त हुनेछ। र 5 यस्ता राशिको आज म कुरा गर्नेछु दर्शक भक्तवृन्दहरू। 2022 देखि लिएर 2025 सम्ममा 29 अप्रेल 2022 को शनिदेवले राशि परिवर्तन गरेर मकर राशिको यात्रा समाप्त गरिसकेर 2022बाट यो 29 अप्रेलबाट शनिदेवले राशि परिवर्तन गरेर कुम्भ राशिको गोचर गर्दै हुनुहुन्छ। कुम्भ राशिको गोचर गर्ने भएको कारणले जति पनि हुनुहुन्छ 5 राशिका व्यक्ति, उहाँहरूलाई धन, सुख, शान्ति, समृद्धि, राज्य यी सम्पूर्ण कुराहरू सफल हुनेछन्। दर्शक भक्तवृन्दहरू, अब देश विदेशमा संसारको कुना कुनामा बसोबास गर्दै आउनुभएका प्यारा सम्पूर्ण दर्शक भक्त, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू जति पनि हुनुहुन्छ, म उहाँहरूलाई नमन गर्छु र स्वागत गर्दछु। र यदि तपाईँले हाम्रो भिडियोलाई सेयर गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने अवश्य पनि सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्र अनुरोध गर्दछु। दर्शक भक्तवृन्दहरू, तपाईँहरूकै माया र सपोर्टले नै हामी यहाँसम्म आइपुगेका छौँ आज, र अझै पनि म आश गर्दछु तपाईँहरूको सदैव जय होस् र आउनेवाला नयाँ सालको म धेरै धेरै शुभकामना तपाईँहरूप्रति टक्राउन चाहन्छु। दर्शक भक्तवृन्दहरू, अब 2022 र 2025 सालसम्मका अत्यन्त 5 भाग्यशालीको आज हामी कुरा गर्नेछौँ। र दर्शक भक्तवृन्दहरू, एक नम्बरमा रहेको छ मेष राशि। मेष राशिका लागि अब शनिदेवले मकर राशिको यात्रा समाप्त पारेर कुम्भ राशिको गोचर गर्दा राशि अब शनिदेवले राशि परिवर्तन गर्दा मेष राशि उनीहरूका लागि 2025 वर्ष 25 साल तक, अहिले 2022 चलेको छ, 2022 तकदेखि लिएर 2025 सम्ममा धेरै शुभ फल शनिदेवले प्रदान गर्दै हुनुहुन्छ। शनिदेवले गर्दाखेरि तपाईँको हार्डवेयर सम्बन्धी, कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, कृषि क्षेत्रमा, भूमि भवन क्षेत्रमा, विभिन्न क्षेत्रमा तपाईँलाई नोकरीमा, घरमा, विवाहमा, सुख र शान्ति समृद्धिको योग रहेको छ। शनि दशौं और एघारौं भावको स्वामी भएर तपाईलाई 2022 मा शनि कुम्भ राशिको गोचर गर्दै हुनुहुन्छ। त्यो कारणले कर्मस्थानमा तपाईको लागि अत्यन्त सुखद रहेको छ। तपाईले आँटेका कामहरू पूर्ण हुनेछन्। अझ होटल व्यवसायसँग जोडिएर, कृषि सम्बन्धी जोडिएर तपाईले IT सम्बन्धी पढ्नुहुन्छ, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धीको शिक्षा आर्जन गर्न चाहनुहुन्छ भने 2022 देखि लिएर 2025 सालभित्रमा तपाईका लागि विभिन्न नयाँ नयाँ आय स्रोतका मार्गहरू बन्नेछन्। धन प्राप्ति हुन सक्छ। यो समयमा तपाईले नयाँ बिजनेस र व्यापारको सुरुवात गर्न सक्नुहुन्छ। नयाँ नयाँ साधनहरू तपाईलाई प्राप्ति हुनेछन्, जस्तै कार, बाइक, जहाज आदि जति पनि छन् यी तपाईलाई प्राप्त हुन सक्छन्। विभिन्न देश विदेशका यात्रा हुन सक्छ। अब प्रेम जीवन, वैवाहिक जीवन तपाईको लागि राम्रो छ। विवाह हुन सक्छ, सन्तान प्राप्ति हुन सक्छ, विदेश जान सकिन्छ। आर्थिक स्थिति मजबुत बलियो देखिएको छ। तपाईको लागि धनको कमी हुने छैन र सबै मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। 2022 देखि लिएर 2025 सालसम्म तपाईका आजसम्मका अधुरा सपनाहरू अब यो पुरा हुने योगहरू विशेष रूपमा जति पनि मेष राशिको हुनुहुन्छ यहाँहरूका लागि रहेको छ। दर्शक भक्तवृन्दहरू, अब दोस्रो नम्बरमा भाग्यशाली र अत्यन्त दुनियाँकै शक्तिशाली या करोडपति भनौँ या खर्बपति भनौँ 2025 सालसम्ममा तपाईको लागि यो एउटा शुभ योग हो। वृश्चिक राशि उनीहरूका लागि पनि यो खुसीको समाचार हो। धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ, नयाँ बिजनेसको निर्माण गर्न सक्नुहुन्छ, विवाह गर्न सक्नुहुन्छ, सन्तान प्राप्तिको योग रहेको छ, नयाँ प्रेमसँग जोडिन सक्नुहुन्छ, आयका क्षेत्रमा वृद्धि भएर जाने देखिन्छ। दर्शक भक्तवृन्दहरू, शनि यस राशिको नवम भावमा गोचर गर्दै हुनुहुन्छ। दशमी भावमा तपाईको स्वामी भएर शनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। यस राशि अनुसार तपाईको लागि 2025 सम्ममा धेरै शुभ फलको वृद्धि भएर जाने योग देखिन्छ। जति पनि वृष राशिको हुनुहुन्छ, शनिदेवले तपाईलाई भूमि, भवन, राज्य, होटल यी आदि कृषि क्षेत्रहरूप्रति, राज्यमा उच्च पदहरू, सरकारीमा उच्च पदहरू, मान सम्मान, सामाजिक क्षेत्र, राज्य क्षेत्र, सङ्गीत क्षेत्र, गीत क्षेत्र, यी सबै क्षेत्रमा मान सम्मानको वृद्धि गराउँदै हुनुहुन्छ। उच्च पद प्राप्तिको योगहरू पनि शनिदेवले निर्माण गराउँदै हुनुहुन्छ। नोकरी आदिमा उन्नति प्रगति छ र बेरोजगार हुनुहुन्छ भने नोकरी प्राप्त गर्न सक्नुहुन्छ। यो वृष राशि हुनेहरूका लागि पनि 2022 देखि लिएर 2025 सम्मको समयमा तपाईको लागि धेरै उन्नति प्रगति, सुख शान्ति समृद्धि आदि विभिन्न सम्भावनाहरू देखिन्छन्। र जति पनि यो वृष राशिको हुनुहुन्छ 2022 देखि लिएर 2025 सम्ममा जीवनकै शुभ समय सुरु हुँदैछ भनौँ र यसमा धन, सुख, शान्ति, समृद्धिबाट सम्पन्न हुनुहुन्छ। अब अर्को तेस्रो नम्बरको राशि छ, म लिँदैछु तुला राशि। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने शनि देवको कृपा तपाईलाई विशेष रूपमा रहनेछ। अब 2022 29 अप्रेलबाट शनिदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो राशि परिवर्तनको साथसाथमा 2025 सालसम्ममा जति पनि तुला राशिको हुनुहुन्छ, यो तुला राशिको चौथो भाव र पाँचौँ भावको स्वामी भएर तपाईको शनि जब कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ, तपाईको लागि पाँचौँ भावको फल प्राप्त हुने देखिन्छ, जसको अनुसार प्रेम जीवन अत्याधिक सुखद रहनेछ, प्रेममा मधुरता आउनेछ, सन्तान सुख प्राप्ति हुनेछ, भूमि भवनको सुख प्राप्ति हुनेछ, विद्यार्थीहरूका लागि शुभ समाचार प्राप्ति हुन सक्छ र शुभ समाचार हुन सक्छ। अब प्रेमको कुरा गरौँ भने 2022 मा मैले 22 देखि लिएर 25 सम्ममा तपाईँ धेरै प्रेम क्षेत्रमा जोडिन सक्नुहुन्छ, धेरै प्रेमको अफरहरू आउन सक्छ। शिक्षाको क्षेत्रलाई हेरौँ, शिक्षाको क्षेत्रमा देश विदेश अन्य अन्य क्षेत्रहरूका पनि तपाईँका विदेशका यात्रा हुन सक्छन्। शिक्षाको क्षेत्रलाई लिएर नोकरी पेसामा त्यस्तै रहेको छ र तपाईँको लागि यो अत्यन्त बुद्धि, विवेक, ज्ञान, नेह, राजनीतिक, कानुनी पढाइहरू, भूमि भवन आदि आफ्नो बुद्धिले सबैलाई प्रभावित पार्न सकिने तुला राशि उनीहरूले पनि यो दुनियाँमा राज गर्ने योग अबको 3 वर्ष अत्यन्त सुखद नै रहेको छ। दर्शक भक्तवृन्दहरू, भाग्यको साथ प्राप्ति हुँदैछ। तपाईँले बस राइट समयलाई चिन्ने कोसिस गर्नुहोस्, समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ, उन्नति प्रगति गर्न सक्नुहुन्छ र नराम्रो केही पनि देखिँदैन। अर्को भाग्यशाली राशि रहेको छ दर्शक भक्तवृन्दहरू, मकर राशि रहेको छ। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने मकर राशि हुने जति पनि दर्शक भक्तवृन्दहरू हुनुहुन्छ, मकर राशि उनीहरूका लागि अब के छ भन्दाखेरि मकर राशिका लागि पनि यो शनिदेवले राशि परिवर्तन गर्दाखेरि 2022 देखि लिएर 2025 सम्मको अवधिभित्र मकर राशि उनीहरूका लागि मान सम्मान, इज्जत, प्रतिष्ठा, राज्य, भूमि, भवन, विभिन्न कुराहरू त प्राप्त हुने नै छ। आफ्नो रिलेसन सम्बन्धी तीर्थयात्रा, धर्मकर्मका यात्रा, नयाँ जागिर, नयाँ प्रेम, नयाँ वैवाहिक जीवनमा अनुभवहरू आफूले भोग्न सकिन्छ। अब कयौँ वर्षदेखि देख्दै आएका सपनाहरू पुरा भएको थिएन, रोगहरूबाट ग्रसित हुनुहुन्थ्यो, घरमा समस्या थिए, यी क्षेत्रमा पनि अब तपाईँको लागि राम्रो हुँदै जानेछ, सुधार हुँदैछ। घरको निर्माण गर्न सक्नुहुन्छ, गाडी लिन सक्नुहुन्छ, कार लिन सक्नुहुन्छ, बाइक लिन सक्नुहुन्छ। अब भूमिहरू विभिन्न कुराहरू सुखद योग रहेका छन्। प्रेम सम्बन्धमा तपाईँ यदि जोडिन सक्नुहुन्छ, भयङ्कर राम्रो रहेको छ। र कुम्भ राशिको गोचरमा तपाईँलाई धनको वर्षात हुनेछ, महालक्ष्मीको कृपा रहनेछ, धनको कुनै कमी हुने छैन। पारिवारिक जीवनमा सुख र शान्ति बनेर जानेछ। घरमा कुनै नयाँ इष्टमित्रको आगमन देखिन्छ। सन्तान प्राप्तिका योगहरू रहेका छन्। पैतृक सम्पत्ति सम्बन्धी तपाईँलाई अत्यन्त शुभ धन प्राप्तिका योगहरू बनेर जानेछन् भने धन, सुख, शान्ति, समृद्धि, इज्जत, मान आदि सम्पूर्ण कुराबाट भनी पूर्ण हुनुहुन्छ। र यो जति पनि हुनुहुन्छ मकर राशिको, यो समयमा तपाईँले नयाँ नयाँ क्षेत्रमा इन्भेस्ट गर्न सक्ने, लगानी गर्न सक्ने, धन लगानी गर्ने आदि योगहरू पनि बन्न गइरहेका छन्। र 2025 तक जति पनि हुनुहुन्छ यो मकर राशिको, यहाँहरूका लागि धेरै शुभ समय हो। बस तपाईँले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, अब अर्को रहेको छ अन्तमा पाँचौँ नम्बरमा भाग्यशाली सफल हुन सकेको राशिहरू 5 नम्बरमा कर्कट राशि रहेको छ। अब हामी पाँचौँ नम्बरको भाग्यशाली राशिको कुरा गर्दा अब यो कर्कट राशि हो। कर्कट राशि हुने दर्शक भक्तवृन्दहरू, तपाईँ जति पनि हुनुहुन्छ, तपाईँको शनि आठौँ भावको स्वामी भएर कुम्भ राशिमा गोचर गर्दाखेरि यो जति पनि हुनुहुन्छ कर्कट राशिको, अब लटरीको लागि, जुवा तासको लागि, क्यासिनोको लागि, भाग्य चिट्टाको लागि अत्यन्त शुभ बन्नेछ। धन सम्पत्ति यसमा लटरीबाट पनि प्राप्त हुन सक्छ, अचानक धन प्राप्ति हुन सक्छ, देश विदेशबाट तपाईँलाई धन प्राप्ति हुन सक्छ, शुभ समाचार सुन्न पाइएला र विवाहको बन्धनमा बाँधिनेछ, प्रेम विवाह नै हुन्छ तपाईँको लागि। र प्रेम सम्बन्धमा अझ विभिन्न जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि प्रेम प्राप्तिको योग रहेको छ। शनिको गोचर अनुसार लटरी सट्टापट्टामा पार्टनरसिपसँग बिजनेस व्यापारमा राम्रो छ, मुनाफा देखिन्छ। ससुराल पक्षबाट लाभ मिल्न सक्ने योगहरू धेरै देखिन्छ। नयाँ नयाँ जानकारीहरू पनि तपाईँलाई जीवनमा धेरै प्राप्त हुने योगहरू देखिएका छन्। भूमि भवनका निर्माणका योगहरू रहेका छन्। ससुराली पक्षबाट पनि धन लाभ हुन सक्छ जति पनि कर्कट राशिको हुनुहुन्छ। दर्शक भक्तवृन्दहरू, यो 2022 मा जति पनि यहाँहरू हुनुहुन्छ यो कर्कट राशिको, उहाँहरूका लागि अत्यन्त शुभ छ। अब सम्पूर्ण कुराहरू धेरै नै राम्रो छ 5 राशिको लागि। यी दुनियाँका सर्वश्रेष्ठ राशि हुन्। 1 नम्बरमा थियो मेष राशि, 2 नम्बरमा वृष राशि, 3 नम्बरमा कन्या राशि, चौथो नम्बरमा मकर राशि र पाँचौँ नम्बरमा कर्कट राशि। यी 5 राशि उनीहरूले जीवनमा कहिले कसैसित झुक्नुपर्ने छैन। 2025 सम्ममा तपाईँका लागि रोग, ऋण, शत्रुहरू समाप्त भएर जानेछन्। देश विदेश, भूमि भवन, राज्य भूमि आदि सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र यो समयको सदुपयोग गर्नुहोला। दर्शक भक्तवृन्दहरू, जय होस् तपाईँको। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। ओम नमो नारायण।